एकछिन त हो, एकछिन सुतिदिइहालौँ भन्ने जस्तो क्षणभरको उगाई, एकछिन त हो, अहिले किन उठिहाल्ने भन्ने चाहिँ हामी क्षणभरको उगाई गरिएको खण्डमा यहाँ अघि हामीले हेर्दै थियौँ, दरिद्रता चाहिँ डाकु झैँ र अभाव चाहिँ सशस्त्र हतियार भिरेको मानिस चाहिँ हामीमा आइलाग्नेछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भइरहेको छु। र तपाईँहरू काठमाडौँ यात्रामा हुनुहुन्छ, भिजिटमा आउँदै हुनुहुन्छ र यहाँ सङ्गतिको लागि तपाईँले मण्डली खोजिराख्नु भएको छ भने हाम्रो मण्डली काठमाडौँको कोटेश्वरको नरेफाँट भन्ने ठाउँमा छ र बिहानको 7:30 बजी पहिलो सभा हुन्छ, आराधना सभा हुन्छ र दोस्रो आराधना सभा चाहिँ 11 बजी हुन्छ। तपाईँहरूलाई एकदमै स्वागत यी दुवै सभाहरूमा म भन्न चाहन्छु। र ढिलो नगरी आजको वचनतर्फ हामी लाग्नेछौँ र आजको वचनको शीर्षक रहेको छ शैतानले मौका। एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा शैतानलाई मौका नदेऊ भनिएको छ र शैतान भन्नाले भूत प्रेतको राजा भनेर भनिएको हो। शैतान भन्नाले मान्छेलाई भनिएको होइन र पवित्र बाइबलले शैतानलाई चाहिँ भूत प्रेतको राजा भनेर चाहिँ बताएको छ। र त्यहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भने दुष्ट आत्मा पनि छ। असल कुरा छ भने खराब कुरा पनि निश्चय नै छ। सक्कली सामान छ भने नक्कली सामान पनि निश्चय नै बजारमा छ भने जस्तै त्यहाँ दुष्ट आत्मा पनि छ भनेर चाहिँ बाइबलले बताउँदछ। र एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा पवित्र बाइबलमा यो स्पष्ट हामीलाई भनिएको छ। र दिवावलसलाई भन्नाले शैतानलाई यहाँ दिवावलस भनिएको छ। दिवावलसलाई मौका नदियो भनिएको छ, किनकि तपाईँले दुष्ट आत्मालाई मौका दिनुभएको खण्डमा त्यसले तपाईँलाई नाश गर्दछ। त्यसको त उद्देश्य नै तपाईँको खुसी आनन्द चोर्ने, तपाईँको शान्ति चोर्ने, मास्ने, नाच्ने र मार्ने, त्यसको त उद्देश्य नै त्यही नै हो। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ भनिकन प्रभु येशूले यसो भन्नुभयो। र यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा प्रभु येशूले शैतानलाई, भूतप्रेतको राजालाई चोर भनेर त्यो संज्ञा दिनुभएको छ। यसले तपाईँ र मेरो जिन्दगी चोर्दछ, यसले तपाईँ र मेरो स्वास्थ्य चोर्न सक्दछ, यसले तपाईँ र मेरो पैसा चोर्न सक्दछ, यसले तपाईँ र मेरो शान्ति चोर्दछ, यसले तपाईँ र मेरो परिवार चोर्दछ र यसले तपाईँ र मेरो स्वास्थ्य चोर्न सक्दछ। त्यसै कारणले पवित्र बाइबलमा दुष्टलाई मौका नदियो भनिकन यो स्पष्ट भनिएको छ। र दुष्टलाई मौका भन्नाले जसरी तपाईँले भुटेको, तारेको, चिप्लो चाप्लो आदि इत्यादि खानुभएको खण्डमा दुष्टले मौका पाउँदछ, शरीर पापी स्वभावको छ भनेर चाहिँ बताइएको छ। र दुष्टात्माको हतियार चाहिँ पाप उसको हतियार हो। र त्यतातर्फ मन लगाएर तपाईँ र मैले भुटेको, तारेको, चिप्लो चाप्लो खाएको खण्डमा हामीलाई ग्यास्ट्रिक हुन सक्दछ र हाम्रो स्वास्थ्य चोर्न सक्दछ। र स्वास्थ्य चोरेपछि तपाईँले उपचार गर्नको लागि अस्पताल जानुहुन्छ, त्यहाँ तपाईँको धेरै खर्चहरू हुन्छ र इन्डिरेक्टली दुष्टात्माले तपाईँको पैसा चोरेको हुँदछ। र त्यस्तै गरेर अन्य कुराहरूमा पनि दुष्टात्माले मौकाहरू पाउँदछ। यो प्रकारले मौका पाउनु बित्तिकै उसले तपाईँ र मेरो जीवन चोर्दछ, नाशमा लग्दछ, हाम्रो शान्ति चोर्दछ, दुखाइ हुँदछ शरीरमा देखि लिएर यी विभिन्न प्रकारका कुराहरू हुँदछन्। र हितोपदेशको पुस्तक 18:21 हामीले बोल्ने कुरामा पनि हामी होसियार हुन पर्दछ, नभए दुष्ट आत्माले मौका पाउँदछ भनिकन हितोपदेशको पुस्तक 18:21 यो स्पष्ट बताइएको छ। र हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ भनिकन यस खण्डमा बताइएको छ। र हामी बोल्ने कुराहरूमा होसियारी भएनौँ भने दुष्ट आत्माले मौका पाउँदछ। हितोपदेश 18:21 म पढिदिन्छु। यहाँ यस प्रकारले लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। र तपाईलाई कुनै पनि भावना आउनु बित्तिकै तपाईले फ्याट्टै बोलिहाल्नु हुँदैन, किनकि तपाईले जिब्रोबाट जब त्यो अभिव्यक्ति निकाल्न हुन्छ, अब त्यो अभिव्यक्तिले अर्को व्यक्तिलाई कि निर्माण गर्छ कि नाश गर्छ। जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ भनिकन यस खण्डमा यो स्पष्ट प्रभुले हामीलाई वचन मार्फत दिनुभएको छ। त्यसले गर्दाखेरि हामीले बोल्ने कुराहरूमा हामी होसियार हुनुपर्छ, नभए दुष्टात्माले मौका पाउँछ। मेरो एकजना आफन्त हुनुहुन्छ, उहाँको हृदय साह्रै राम्रो छ। उहाँले प्रभु येशूलाई चिन्नु भएको छैन, यद्यपि उहाँले सबै मानिसहरूको भलाइ चाहनुहुन्छ। तर समस्या उहाँमा के छ भने उहाँले मनमा जे लाग्यो फ्याट्टै बोलिदिइहाल्नुहुन्छ। अब त्यो बोलीले अरू व्यक्तिहरूमा कस प्रकारको असर पार्छ भन्ने कुरा उहाँले थाहा गर्नुहुन्न र फ्याट्टै निकालेर बोलिदिइहाल्नुहुन्छ। बोले पछाडि धेरै मानिसहरू उहाँलाई मन पराउन छोडे र उहाँ आफै पनि दुखित हुनुहुन्छ र बिलाउन कहनुहुन्छ। र त्यो अवस्थाको कारणले गर्दाखेरि केही समय अघि उहाँको घरमा म गएको बेलामा मैले उहाँलाई त्यो भन्दै थिएँ, मनको कुरा मुखमा ल्याई फ्याट्टै भनिहाल्नु हुँदैन भन्ने चाहिँ मैले उहाँलाई भन्दै थिएँ। पवित्र बाइबलको हितोपदेशको पुस्तक 18:21 यो स्पष्ट भनिएको छ कि हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ। हामीले जीवन बोलिएको खण्डमा मानिसहरूले जीवन पाउँदछन्। हामीले प्रेमबाट बोलिएको खण्डमा मानिसहरूले जीवन पाउँदछन्। हामीले घृणाबाट बोलिएको खण्डमा मान्छे घायल हुँदछ। त्यसले गर्दाखेरि हामीले बोल्ने कुराहरूमा होसियार हुनपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र बोलीबाट दुष्ट आत्माले मौका पाउन सक्दछ, साथै परमेश्वरको एउटा महिमा हुने कुरा पनि बोलीबाट हुँदछ। र हरेक दिन तपाईँले कुन प्रकारले बोलिराख्नु भएको छ त्यो चाहिँ होसियार हुनपर्दछ। र बोल्नभन्दा अगाडि तपाईँले सोच्नु पर्दछ, मैले यो भने भने असर के पर्दछ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। भन्नु ठुलो कुरा होइन, तर त्यसले पार्ने असर चाहिँ के हो, त्यस सम्बन्धी चाहिँ हामी होसियार हुनपर्छ। नभएदेखि दुष्ट आत्माले मौका पाउँछ भनिकन बाइबलले यो स्पष्ट गर्छ। र दोस्रो कुरा दुष्ट आत्माले मौका पाउने कुरा चाहिँ अल्छीपना पनि हो। क्षणभरको सुताई, क्षणभरको उङ्गाईले चाहिँ दरिद्रता हतियार भिरेको मानिस जस्तै आउँछ भनिकन हितोपदेशको पुस्तकमा भनिएको छ। जब मानिसले क्षणभरको सुताई गर्न सुरु गर्नुहुन्छ, क्षणभरको उगाई गर्न सुरु गर्नुहुन्छ, त्यो पछि आफूले भने जस्तो जिन्दगी जाँदैन। आफूले भने जस्तो जिन्दगी नगएपछि एउटा व्यक्ति निराश हुँदै जान हुन्छ र दुष्ट आत्माले यही कुराहरूबाट फेरि तपाईँको जीवनमा मौका पाउँदछ। र हितोपदेशको पुस्तक 24 अध्यायको 30 पददेखि 34 पदमा अल्छीपना सम्बन्धी यस्तो भनिएको छ, म एउटा अल्छेको खेततिरबाट भएर गएँ, एउटा समझ नभएको मानिसको दागबारीबाट भएर गएँ। चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एउटा शिक्षा सिकेँ। क्षणभरको सुताई र क्षणभरको उगाईले हात बाँधेर क्षणभरको आराम गराइले। दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र मानिस झैँ आइलाग्नेछ भनेर चाहिँ यहाँ बताइएको छ। र दुष्टले मौका पाउने कुराहरूमध्ये हामीलाई यो त दुष्ट आत्माको आक्रमणै होइन होला भन्ने जस्तै लाग्ने कुराहरू चाहिँ अल्छीपना पनि हो। जो मकुन्डे भन्ने अफ्रिकन एकजना प्रचारक हुनुहुन्छ अहिले, उहाँले जो दुष्ट आत्माको धेरै वर्ष काम गर्नुभयो र दुष्ट आत्माले कसरी मानिसहरूको जिन्दगी बिगार्ने काम गर्छ भन्ने कुराहरू चाहिँ उहाँको किताबमा त्यो लेखिएको छ। उहाँले त्यो किताबमा भन्नुहुन्छ कि मानिसहरूको सानो तिनो कमजोरीहरूलाई उहाँहरूले हेरिराख्नुहुन्थ्यो अरे। जब मानिस अल्छी भइदियो, बोलीमा केही भइदियो भने त्यहीँबाट उहाँहरूले आफ्नो काम मानिसको जिन्दगी बिगार्नको लागि सुरु गरिहाल्नुहुन्थ्यो अरे। भने जस्तै क्षणभरको सुताई, एकछिन त हो, एकछिन सुतिदिइहालौँ भन्ने जस्तो क्षणभरको उगाई, एकछिन त हो, अहिले किन उठिहाल्ने भन्ने चाहिँ हामी क्षणभरको उगाई गरिएको खण्डमा यहाँ अघि हामीले हेर्दै थियौँ, दरिद्रता चाहिँ डाकु झैँ र अभाव चाहिँ सशस्त्र हतियार भिरेको मानिस चाहिँ हामीमा आइलाग्नेछ भनिकन यहाँ यो स्पष्ट गरिएको छ। र यो अवस्थामा दुष्टले मौका पाउँदछ। जब अभाव हुन सुरु गर्दछ, अभावले घरमा झैँ झगडा पनि ल्याउँदछ। श्रीमती परिवारका सदस्यहरूले यानि श्रीमान परिवारका सदस्यहरूले, आमा बुवा यानि परिवारका सदस्यहरूले, छोराछोरी यानि परिवारका सदस्यहरूले तपाईँ किन यसरी अल्छी गरिराख्नुहुन्छ, गर्नुपर्ने काम ठक्कै एकैछिनमा तुरुन्तै किन नगर्नु भएको, किन भोलि भोलि भनेर चाहिँ रहनु भएको? हेर्नुहोस् त, कति मान्छे आएर तपाईँसँग रिसाइसके, कति मान्छेले तपाईँलाई आरोप लगाइसके, दोष लगाइसके, तपाईँले यस्तो गर्ने, हामी सबैलाई नराम्रो बनाउने भनेर चाहिँ परिवारका सदस्यहरूबाट यो गनगन हुन सुरु गर्दछ। अनि आफू पनि निराश होइन्छ, उनीहरूलाई पनि निराश बनाइन्छ। र यो प्रकारले दुष्टात्माले अल्छीपनाद्वारा हामीमा मौका पाउँछ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र अल्छीपनालाई पनि दुष्टात्माले लिइकन हामीलाई खत्तम पार्ने उसले कोसिसहरू गर्दछ। र त्यो मकुन्डे भन्ने जो प्रचारक हुनुहुन्छ अहिले अफ्रिकन, उहाँको भनाइअनुसार दुष्टात्माले हरेकको जीवनमा सानो कमजोरी उसले खोजिरहेको हुन्छ अरे। जब सानो कमजोरी दुष्ट आत्माले भेट्दछ, अब त्यहीँबाट ऊ भित्र बस्छ र त्यहीँबाट एउटाको जिन्दगी नाश गर्छ, परिवार नाश गर्छ, भविष्य नै नाश उसले गर्छ। किनकि ऊ त तपाईँको खुसी, आनन्द, शान्ति, सबैभन्दा ठुलो कुरा जिन्दगी नै चोर्नको लागि उसले सिद्धान्त बनाएको छ। त्यसले गर्दाखेरि दुष्ट आत्मालाई मौका दिनु हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।